हुन्छ, आजको वचनलाई चाहिँ मैले प्रकाशको पुस्तक 3 अध्यायको 14 देखि तलतिर 21 र अन्तसम्म म पाठ गर्नेछु। अनि हामी सँगसँगै एकै ठाउँमा एकै मनका भएर यो वचन सुन्नेछौँ। मलाई विश्वास छ परमेश्वरको वचन जसै बोलिँदछ, छरिँदछ, यसले चाहिँ हाम्रो जीवनमा काम गर्नेछ। अनि यहाँ मण्डलीको लागि, लाउडिकियाको मण्डलीको निम्ति चाहिँ यूहन्ना प्रभुको दास चेला, एकदमै नजिकको चेला, अनि उनले चाहिँ लाउडिकियाको मण्डलीको विषयमा परमप्रभु परमेश्वरले के भन्नुहुन्छ अथवा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ त्यो कुराहरू चाहिँ लेख्दैछन्। अनि तपाईँ र मेरो जीवनमा यो आज कसरी चाहिँ लागू हुन्छ त्यो पनि हामी हेर्नेछौँ। अनि लाउडिकियाको मण्डलीका दूतलाई यो लेख, यी कुराहरू आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। यहाँ चाहिँ परमेश्वरको डिफिनेसन, उहाँको बारेमा चाहिँ जे हो जसो हो त्यसै होस् भन्ने, अनि विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ। यो चाहिँ हामीलाई अथोरिटी, यो भन्दै गरेको कुरा चाहिँ कसले भन्दैछ? जस्तो तपाईँको घरमा अथवा मेरो घरमा बुवाले अथवा कुनै ठुलो व्यक्तिले भनेको छ भने चाहिँ त्यो के हुन्छ, त्यो कुराहरू चाहिँ जस्तो भनिएको छ त्यस्तै हुँदछ भनेदेखि चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ आफ्नो अथोरिटी, आफ्नो अधिकार चाहिँ म को हुँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। अनि सृष्टिका शासकले भन्दछ भनेको जति पनि सृष्टि गरिएको छ अनि संसार भएका अनि अन्तरिक्ष, आकाशमण्डल सबै कुराहरू चाहिँ सृष्टिको शासक उहाँ चाहिँ शासन गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मलाई तिम्रा कामहरू थाहा छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। यो कस्तो अवस्था सँगसँगै यहाँ भइरहेको छ। अनि चिसो भएको भए नै हुने थियो, तातो भएको भए नै हुने थियो, तर तातो पनि छैनौ चिसो पनि छैनौ भनेपछि यो अवस्था भनेको चाहिँ एकदमै गम्भीर अवस्था चाहिँ हामी पाउँदछौँ। यो कुराले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ we have issues, हामीसँग चाहिँ समस्या छ। किनभने हामी परमेश्वरमा एकदमै नजिकमा पनि छैनौँ अनि टाढा भनेर परमेश्वरलाई त्यागेका पनि छैनौँ। अनि यो अवस्था कतिखेर आउँछ भन्दाखेरि चाहिँ, यो अवस्था कतिखेर आउँछ भन्दाखेरि चाहिँ सबै कुरा छोडेर परमेश्वरलाई प्रभु र मालिक भनिसके पछाडि तपाईँ र मैले प्रार्थना गरिरहेको कुराहरूको उत्तर नआउँदै गर्दाखेरि अनि तपाईँ र मेरो जीआईमा काम सबै कुराहरू चाहिँ ठिक ठाउँमा हुँदै गर्दाखेरि परमेश्वरको आवश्यकता चाहिँ हामीलाई एकदमै कम भएको महसुस हुनसक्छ। अथवा परमेश्वरलाई हामीले त्यागेका त छैनौँ, तर परमेश्वरको शक्तिको काम, उहाँको महान कामहरू चाहिँ हाम्रो जीवनमा हामीले देख्न छोडिसकेका हुन्छौँ। यो अवस्था रहेको छ, किनभने यहाँ उद्धार र मुक्ति हामीले गुमाएको छैनौँ भन्ने कुरा चाहिँ यहाँ जान्न सक्छौँ। तर यहाँ के अझै कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। परमेश्वरको मुखबाट चाहिँ उकेलिदिनुहुन्छ। कति डरलाग्दो कुरा छ। हामी चाहिँ उहाँको हत्केलामा अनि उहाँले कोर्नु भएको छ, उहाँलाई चाहिँ कुनै रीतिले नै छोड्ने छैन भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ वचनमा। अनि पावलले थुप्रो ठाउँमा लेखेका छन्, केले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट छुटाउन सक्छ? न गरिबीले, न भोकले, न सुर्ताले, न चिन्ताले, न संसारमा भएका कुनै कुराले नै हामीलाई छुटाउन सक्दैन भनेर चाहिँ हामीले त्यस्तो विश्वास गरिरहेका छौँ। तर यहाँ आइपुग्दाखेरि चाहिँ, लाउडिकियाको मण्डलीमा आइपुग्दाखेरि चाहिँ यहाँ एकदमै एकदमै गाह्रो, हामीलाई सुन्दाखेरि पनि मन नपर्ने कुराहरू चाहिँ यहाँ आइसकेको छ। अनि यो कुरा किन भइरहेको छ भन्दाखेरि चाहिँ म धनी छु र मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ। आज साँच्चै तपाईँ र मसँग पैसा होला, तपाईँ र मसँग आफ्नो जीवन खुसी साथ यस आरामको साथ बिताउनको निम्ति चाहिँ सम्पूर्ण रुपियाँ पैसाहरू होला। तर परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ, तर तिमीलाई थाहा छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। कस्तो डरलाग्दो कुरा छ। हामी आफैलाई धनी देखिरहेको छौँ, हामीसँग चाहिँ प्रशस्तै हाम्रो निम्ति चाहिँ दुःख पीडा हरेक अवस्थाहरूको निम्ति चाहिँ हामीसँग प्रशस्त कुराहरू छ भनेर हामी भनिरहेछौँ। तर परमेश्वरले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखा लाउनलाई मलम र यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। आज तपाईँ र मेरो नग्नता ढाक्न, तपाईँ र मेरो आँखा खोलिनको निम्ति चाहिँ यी हामी कसरी दयनीय छौँ, हामी कसरी दुखी छौँ, हामी कसरी अन्धा र नाङ्गा भएका छौँ, यी कुराहरू जान्नको निम्ति चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग के किन्नको निम्ति भनेको छ भन्दाखेरि चाहिँ आगोले खारेको सुन, आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम। यी कुराहरू चाहिँ हामीले देख्नको निम्ति चाहिँ हामीले आँखामा मलम लाउनुपर्छ। किनभने हामीले चाहिँ हाम्रो आँखा कमजोर भएका छ, हामीले चाहेको कुरा, परमेश्वरले चाहेको कुरा देख्न सकिरहेका छैनौँ। किनभने हामी आफैले आफैलाई धनी देखिरहेका छौँ, तर परमेश्वरको दृष्टिमा चाहिँ हामी दुखी, दयनीय, गरिब भइरहेका छौँ। अनि हामी लुगा लगाएका छौँ भन्दैछौँ, तर हामी नाङ्गो भएका छौँ। हामी धनी भन्छौँ तर दरिद्र भएका छौँ। हामी देख्छौँ भन्छौँ तर हामी अन्धा भएका छौँ। यसकारण परमेश्वरले भन्नुहुन्छ, मलम मबाट किन्ने सल्लाह दिन्छु। परमेश्वरले कुनै पनि कुरा चाहिँ फोर्स, जबरजस्ती गर्न चाहनुहुन्न। सिधै भनेको भए हुन्थ्यो नि, तिमीहरू आएर किन लैजाऊ लगाऊ भनेको भए नि हुन्थ्यो होला नि त। तपाईँहरू मलाई त्यो सिधै भन्दा भए पनि हुन्थ्यो होला, कराउनु भएको पनि हुन्थ्यो होला, गाली गर्नुभएको पनि हुन्थ्यो होला। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भने सल्लाह दिँदैछु, सल्लाह दिँदैछु। सल्लाह भनेको चाहिँ तपाईँ मान्न नि सक्नुहुन्छ, नमान्न नि सक्नुहुन्छ। तपाईँलाई चाहिँ स्वतन्त्रता छ, तपाईँलाई स्वतन्त्रता छ सल्लाह चाहिँ मान्ने नमान्ने। यस कारणले चाहिँ उहाँले सल्लाह दिन्छु भन्नुभएको छ। अनि अब चोइस चाहिँ तपाईँ र मसँग छ, हामी के गर्न चाहन्छौँ? के हामी परमेश्वरसँग यी कुराहरू किन्न जान्छौँ कि हामी आफै धनी भएर आफै चाहिँ दरिद्रता अन्धा भएर हामी बस्छौँ, यो चाहिँ दुखी भएर हामी बस्छौँ? यो चाहिँ तपाईँ र मेरो चोइस छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँले भन्नुहुन्छ 19 पदमा, जतिलाई म माया गर्छु र तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर। परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जतिलाई म माया गर्छु तिनीहरूलाई हप्काउँछु। हुन्छ नि, मान्छेले चाहिँ नचिनेको मान्छेलाई गाली गर्छ भनेर हामीले सोच्छौँ, विचार गर्छौँ, तर यसो होइन रहेछ। परमेश्वरले हामीलाई किन हप्काउनुहुन्छ भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, नजिकबाट थाहा गर्नुहुन्छ। यसकारण उहाँले भन्नुहुन्छ, हप्काउँछु र ताडना दिन्छु। ताडना चाहिँ हामीलाई गाह्रो हुन्छ, पनिसमेन्ट। हामीलाई चाहिँ मान्छेले दिएको पनिसमेन्टले चाहिँ हामीलाई तल तल लैजान्छ भने परमेश्वरले दिनुहुने ताडना अथवा पनिसमेन्ट, ताडना चाहिँ के को लागि हुन्छ भन्दाखेरि तपाईँ र मेरो आत्मिक वृद्धिको निम्ति, उत्साहको निम्ति, तपाईँ र मलाई चाहिँ परमेश्वर जस्तै, उहाँ जस्तै बन्नको निम्ति चाहिँ उहाँले हामीलाई तालिम दिनुहुन्छ, ताडना दिनुहुन्छ। अनि उहाँको वचनमा लेखिएको छ, यदि आफ्नो पिताले ताडना दिँदैन भने चाहिँ त्यसले आफ्नो छोराछोरीलाई चाहिँ प्रेम गर्दैन भनेर चाहिँ बाइबलले हितोपदेशको पुस्तकमा भन्छ। यो भन्दै गर्दाखेरि चाहिँ कस्तो खालको ताडना होला तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ, कस्तो खालको चाहिँ ताडना परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि पश्चाताप गर, रिपेन्ट। पश्चाताप भनेको चाहिँ रिपेन्ट। धेरैचोटि जीवनमा चाहिँ हामी रिग्रेट गर्छौँ, ला मैले यो के गरी पठाएँ। अनि रिग्रेटले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी गल्ती गर्छौँ, पछुतो मान्छौँ, अनि फेरि त्यही गल्ती दोहोऱ्याउँदछौँ। अनि पश्चाताप भनेको चाहिँ हामीले जुन गल्ती गऱ्यौँ त्यसलाई हामी मानिलिन्छौँ, त्यो मानिलिसके पछाडि फेरि त्यो गल्ती फर्केर पनि गर्दैनौँ, त्यो चाहिँ साँचो पश्चाताप हुन्छ। अनि परमेश्वरको वचनले भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। कस्तो गजबको कुरा छ। परमेश्वर भन्दै हुनुहुन्छ, He's knocking at you. हाम्रो कसको हो यो साउन्ड चाहिँ एकदमै आइरहेको छ, पिटर ब्रदरको जस्तो लाग्छ। हुन्छ। यहाँ यसरी उत्साहित हुनलाई हामीलाई चाहिँ इन्करेज गरिराख्नु भएको छ, पश्चाताप गर भन्दै हुनुहुन्छ। किन भन्दै हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ ढोकामा उभिएर ढकढकाउनुहुन्छ। आज परमेश्वर उभिएर ढकढकाउँदै हुनुहुन्छ। तपाईँ र मेरो बिचमा उहाँ चाहिँ व्यक्तिगत रूपमा आउँदै हुनुहुन्छ अनि नक गर्दै हुनुहुन्छ। तपाईँ र मैले के गरेका छौँ, के गरेका छैनौँ, कि परमेश्वर जान्नुहुन्छ कि तपाईँ र म जान्दछौँ? तपाईँ र मेरो प्रार्थनाको समय छैन होला, तपाईँ र मेरो बाइबल अध्ययनको समय छैन होला, तपाईँ र मैले परमेश्वरलाई दिनुपर्ने महिमा दिएका छैनौँ होला, उहाँ जान्नुहुन्छ। अनि हामी त्यो अवस्थामा नै होला, हाम्रो जीवन चाहिँ न तातो होला न चिसो होला, हामी मन तातो अवस्थामा पनि होला। प्रभुमा नजिक भनेर हामी नजिक पनि छैनौँ, टाढा भनेर टाढा पनि छैनौँ। तर प्रभुको काम हाम्रो जीवनमा हामीले देख्न छोडेको धेरै भइसकेको छ। अनि परमेश्वरको मुखबाट हामी उकेलिएका छौँ कि परमेश्वर सँगसँगै छौँ भन्छौँ, तर समस्याले हामीलाई छोड्दैन, पीडाले हामीलाई छोड्दैन। तर मनमा जुन परमेश्वरले दिने, पवित्र आत्माले दिने शान्ति, त्यो पवित्र आत्माको फल मेरो जीवनमा देख्दै छैन म, के भइरहेछ भने चाहिँ तपाईँको मनमा प्रश्न छ भने चाहिँ परमेश्वर God is here, परमेश्वर यहाँ हुनुहुन्छ। अनि तपाईँलाई तपाईँको ढोका, तपाईँको हृदयको ढोकामा चाहिँ उभिएर ढकढकाउँदै हुनुहुन्छ। आज तपाईँ र मेरो जिम्मेवारी हो परमेश्वरलाई भित्र बोलाउने चाहिँ। परमेश्वर उभिराख्नु भएको छ अनि परमेश्वर भन्दै हुनुहुन्छ। अरूको स्वर सुनेर हामी कतिचोटि हाम्रो हृदयको ढोकाहरू खोल्छौँ अनि हामी दुःख पाउँछौँ। तर दुःख नपाउने, हाम्रो समस्याको समाधान गर्ने चाहिँ परमेश्वर, उहाँको स्वर सुनेर, उहाँको स्वर कसरी सुन्न सक्छौँ? यो पवित्र धर्मशास्त्र वचन बाइबल अध्ययन गरेर। अनि जब हामीले हृदयको ढोका खोलिदिन्छौँ, परमेश्वर हामीभित्र पस्नुहुन्छ। हामीले हृदयका हाम्रा कानहरू खोलिदियौँ, हाम्रो आँखाहरू खोलिदिउँ, अनि हामीले देख्नेछौँ वचन हामीले सधैँ पढिरहेको वचन। अनि लुकाको 37 भने जस्तै कुनै पनि कुरा परमेश्वरमा असम्भव छैन। अनि तपाईँले देख्न थाल्नुहुन्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको स्वर सुन्न थाल्नुहुन्छ। अनि परमेश्वर तपाईँको हृदयभित्र जब आउनुहुन्छ अनि भोजन, अनि मत्ती 4:4 भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले जीवित रहँदछ। अनि त्यहाँ भोजन गर्न थाल्नुहुन्छ तपाईँले। अनि त्यो सँगसँगै यहाँ गजबसँगले परमेश्वरले हामीलाई इन्करेज गर्दै हुनुहुन्छ। तपाईँले उहाँलाई हृदयभित्र बोलाएर उहाँलाई भित्र बोलाउनु भयो, उहाँ भित्र बस्नु भएपछि परमेश्वर र तपाईँ सँगसँगै मिलेर चाहिँ भोजन खानुहुन्छ। आमेन। अनि यो अरूको निम्ति होइन तर हाम्रै निम्ति। अनि यो लाउडिकियाको मण्डलीको परिवेश अलग्गै छ, तर तपाईँ र मेरो परिवेश अलग्गै छ। तापनि यी वचनहरू चाहिँ सत्य छन्, यी वचनले चाहिँ काम गर्दैछन्, यो वचनले चाहिँ काम गर्दैछ तपाईँ र मेरो जीवनमा। तपाईँ र मेरो जीवनमा हामीले के चाहिरहेका छौँ, यी कुराहरू चाहिँ आज हामीले जान्नु आवश्यक छ। अनि केही समय हामी सोचौँ हाम्रो जीवनमा के कुराबाट चाहिँ पश्चाताप गर्नुपर्नेछ, किनभने परमेश्वरको रगतले धुन नसक्ने कुरा चाहिँ केही पनि छैन यो संसारमा। यदि परमेश्वरको रगत, त्यो अनमोल रगतले चाहिँ तपाईँ र मेरो पापलाई धुन सक्दैन, तपाईँ र मेरो हृदयलाई परिवर्तन गर्न सक्दैन, तपाईँ र मेरो विचारलाई स्वतन्त्र गर्न सक्दैन, तपाईँ र मलाई छुटकारा दिन सक्दैन भने यो संसारमा अरू कुनै पनि कुरा छैन जसले चाहिँ तपाईँ र मलाई चाहिँ स्वतन्त्रता र छुटकारा दिन सक्छ। त्यो येशूको रगत यति अनमोल रगत छ, तपाईँ र मेरो पापको ज्याला मृत्युको सट्टा चाहिँ बगेको छ। त्यो अनमोल रगतले नै तपाईँ र मलाई किन्न सक्दैन, धुन सक्दैन भने चाहिँ आज संसारमा अरू कुनै पनि कुराले चाहिँ हामीलाई धुन सक्दैन, हाम्रो हृदयलाई परिवर्तन गर्न सक्दैन। यसकारण हामी धनी भए तापनि हामी दुखी छौँ, दयनीय छौँ। जब हामी यो कुरा बुझ्छौँ नि, अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ हामी गर्न सक्छौँ। उहाँसँग गएर खारिएको सुन किन्न सक्छौँ, अनि उहाँसँग गएर चाहिँ हाम्रो नग्नता ढाक्ने वस्त्र हामी किन्न सक्छौँ, अनि हाम्रा बन्द भएका आँखा खोल्ने मलम चाहिँ हामीले उहाँसँग किन्न सक्छौँ। त्यो किन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो विश्वास हो। स्वर्गमा चाहिँ तपाईँ हामीले संसारमा चलाउने रुपियाँ पैसा चाहिँ काम लाग्दैन, त्यहाँ चल्ने भनेको चाहिँ विश्वास हो। जति धेरै विश्वास त्यति ठुलै काम। अनि परमेश्वरले हामीलाई ताडना दिनुभएको होला। परमेश्वरले तपाईँ र मलाई चाहिँ के भन्दै हुनुहुन्छ होला यस समय, तर उहाँले तपाईँ र मलाई एक्लै छोड्नु भएको छैन। उहाँ ढोकामा उभिराख्नु भएको छ, बोलाउँदै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, के मलाई तिमी भित्र आउन दिन्छौ? आज हामी कसलाई भित्र राख्दैछौँ? यो चाहिँ हाम्रो चोइस हो, हाम्रो चाहिँ विचार हो, हामी कसलाई भित्र राख्छौँ। अनि 21 पदमा यसरी लेखिएको छ, जसले जित्छ त्यसलाई मेरो सिंहासनमा मसित बस्ने दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। 22 जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले कसरी जित्नु भएको छ?
आज के तपाईँ र म परमेश्वर प्रभु येशू ख्रीष्टको सँगै सिंहासनमा बस्न योग्यको हामी बन्न चाहन्छौँ? जसरी परमेश्वर प्रभु येशू ख्रीष्टले जित्नुभयो, के तपाईँ र म आज यस संसारमा उहाँले जस्तै गरी जित्न चाहन्छौँ? कि सधैँ हामी हारेको जीवन, हारमा दुखित शोकित भएर बस्छौँ? हामी धनी छौँ, we have plenty, मसँग इनफ छ भनेर हामी घमण्ड गर्छौँ कि हामी मन तातो मात्रै भएर बस्ने हो कि? आज परमेश्वरले ढकढक्याउँदै हुनुहुन्छ, पवित्र आत्माले हामीलाई भन्दै हुनुहुन्छ, हाम्रो जस्तो सुकै परिस्थिति भए तापनि आज तपाईँ र मैले परमेश्वरलाई त्याग्ने अवस्थामा हामीहरू विचार, मगजको सोचाइ, अरू कुराहरूले हामीलाई पुर्याएको छ भने पनि this is the turning point. परमेश्वरलाई निम्ता गर्नुहोस्। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ हरेक कुराको समाधान छ। प्रभु येशू ख्रीष्ट काना नगरको विवाहमा हुनुहुन्थ्यो, त्यहाँ ठुलो अभाव भयो, त्यहाँ लाजमा पर्ने कुराहरू भयो। आज तपाईँ र मेरो जीवनमा पनि हामीले भनेका कुराहरू, हामीले बोलेका कुराहरू, हामीले रुपियाँ पैसाको कुराहरू होला, थुप्रो कुराहरू होला हामीले जीवनमा भनिरहेका कुराहरू। तर आज हामी अप्ठ्यारो परिस्थितिमा होला, हामी लाजमा पर्ने अवस्थामा छौँ होला। तर तपाईँ र मैले एउटा कुरा के बुझ्न आवश्यक छ भने जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ चाहिँ सबै अभावहरू चाहिँ पूर्ति हुँदछ। अनि आज उहाँ ढोकामा बसेर ढकढक्याउँदै हुनुहुन्छ। जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई भन्दै हुनुहुन्छ, यदि आज परमेश्वरको वचन, यो प्रभु येशू ख्रीष्टको स्वर सुनेर कसैले आज परमेश्वरलाई आफ्नो हृदयको ढोका खोलेर भित्र पस्न दिनुहुन्छ भने चाहिँ तपाईँको अभाव मेटिनेछ, तपाईँको चिन्ता हट्नेछ, तपाईँको फिक्री हट्नेछ, तपाईँ परमेश्वरसँग भोजन गर्न बस्नुहुनेछ। तपाईँले दिनरात रोइ कराई गरिरहेको छुटकारा चाहिँ तपाईँको निम्ति छ। तपाईँ र मेरो विश्वास कमजोर भएर हामी परमेश्वरको मुखबाट ओक्लिने अवस्थामा पुगेका छौँ भने पनि आज ढोका खोल्छौँ भने चाहिँ हामी तातो हुनेछौँ। आज तातो हुनेछौँ। परमेश्वरको आत्माले फेरि हामीलाई उठाउनुहुनेछ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको परिस्थितिमाथि विजय गराउनुहुने परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँलाई आउन दिनुहोस्। हृदयमा भएका, कुना काप्चामा भएका हरेक पापका दागहरू, फोहोरहरू प्रभुसँगै बसेर सफा गर्नको निम्ति उहाँलाई बोलाउनुहोस्, ढोका खोलिदिनुहोस्। परमेश्वरको आत्मालाई काम गर्न दिनुहोस्। आज कुनै पनि कुरालाई हामीले परमेश्वरभन्दा माथि राख्छौँ भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई डस्टबिनमा फ्यालिदिन्छ। सबै कुराभन्दा माथि हामी जब परमेश्वरलाई राख्न सुरु गर्छौँ, हामी डस्टबिनमा परेका भए पनि उहाँले चाहिँ हामीलाई बहुमूल्यको बनाउनुहुन्छ। यो कुरा जब हामीले सिक्न थाल्छौँ, तपाईँहरू मेरो जीवन चाहिँ परिवर्तन होइन, रूपान्तरण हुन्छ। आज परमेश्वरलाई ढोका खोलिदियौँ। आज हामी यहाँ जतिजना छौँ, हामी मण्डली परमेश्वरको उपस्थितिमा छौँ। उहाँको स्वर सुनेर ढोका खोलिदियौँ। उहाँले काम गर्न चाहनुहुन्छ। छोटो प्रार्थना गर्नेछु म। प्रभु येशू, तपाईँ हाम्रो ढोकानेर उभिएर ढकढक्याउँदै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, के तिमीहरू मेरो निम्ति ढोका खोलिदिन तयार छौ? प्रभु, हामी भन्छौँ, हाम्रो हृदयको ढोका हामी समय खोल्छौँ। आउनुहोस् प्रभु, तपाईँ परमेश्वरले काम गर्नुहोस्। हामी जस्तो छौँ त्यस्तै होइन प्रभु। हे पवित्र आत्मा, हामीलाई परिवर्तन हुन, रूपान्तरण हुन गाह्रो होला, तर हामी विश्वास गर्छौँ तपाईँको उपस्थितिमा जसै हामी जाँदछौँ त्यहाँ शक्ति, सामर्थ्य अनि आश्चर्यको काम चाहिँ हाम्रो जीवनमा हुनेछ। प्रभु, तपाईँलाई धन्यवाद। जुन वचन बोलिएको छ, हामीलाई मन तातो होइन प्रभु, तपाईँमा तातो हुनको निम्ति बल, शक्ति, तागत दिनुहोस्। यही बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह।
हजुर, आमेन, आमेन, आमेन। जय मसीह, धन्यवाद छ। आशिष दिनुभएको हाम्रो सरलाई अनि अति नै आशिषमय वचन ल्याउनु भयो। अनि आज लाउडिकियाको मण्डली मनतातो।